नमस्ते सबैजनालाई। आज म रिपोर्टिङ गर्न गइरहेको छु मेरो बेगमबेली। यो भदौ महिनामै मैले रिपोर्टिङ गरेको हो र यसको नतिजा कस्तो भएको छ, अहिले मेरा बगैँचामा चाहिँ बगमबेलीहरू कसरी फुलेको छ भन्ने सम्मको जर्नी चाहिँ तपाईलाई म यो भिडियोमा देखाउँदैछु। यो चाहिँ मैले गार्डन सोइल लिएँ, मेरो बगैँचाको माटो। यसमा मैले कुखुराको मल, मजाले पचेको कुखुराको मल हाल्दैछु। त्यस्तै गरेर बालुवा पनि हालेँ। वेल ड्रेनको लागि बिरुवामा बालुवा एकदमै जरुरी हुन्छ। बालुवा हालिसकेपछि म यसलाई अब मजाले मिक्स गर्नेछु। अलिकति मैले बोन मिल पनि हालेको छु है साथीहरू, बोन मिल अलिक सकिन लागेको भएर थोरै हालेँ। यसलाई मैले मजाले मिक्स गरेँ। करिब 2 वर्ष जति भयो यसलाई मैले रिपोर्टिङ गरेको छैन, त्यही एउटै माटोमा छ। बेला बेलामा म माटो मलहरू हाल्ने गर्छु, त्यति मात्रै हो। यसलाई चाहिँ पक्लकै निकालेँ मैले, यसको जरालाई त्यति डिस्टर्ब नगर्ने गरेर यो रुट बललाई चाहिँ मैले त्यति डिस्टर्ब गर्न चाहिनँ। माथि माथिको माटो यसलाई मजाले मैले निकालिदिएँ। साथीहरू, अब गार्डनर साथीहरूलाई त थाहा भएकै कुरा हो। माटो हाल्छु अलिकति। यो जरा धेरै ठुल्ठुलो जराहरूले चाहिँ बिरुवालाई राम्रो गर्दैन, यो जति पानी हाले पनि सबै यो जराले लिन्छ। त्यो भएको भएर ठुलो जराहरू काटिदिएर थपक्क बिच भागमा यसरी राख्ने र अब माटो भरिदिने, मजाले वरिपरि माटो भरिदिने र एउटा मैले यसरी कम्प्लिट गरेको छु। यस्तै गरेर म अरू क्रमशः अरू मेरो बिरुवाहरू पनि, मेरो 4-5 वटा छ, धेरै त छैन। पुरा जरा निस्किसकेछ यसको। अब यसलाई काटिदिनुपर्छ, यसलाई काटिदिने र यसलाई निकाल्न चाहिँ धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। हरेक गरेर भए पनि अब निकाल्नै पर्छ। निकालियो। अब यसलाई पनि यसरी नै मैले माटो भरेँ र अर्कोको पालो, अर्को पनि ठोकठाक गरेर भए पनि अब निकालेँ मैले। यसरी चाहिँ मैले रिपोर्टिङ गरेँ। अब अरू मल माटोहरू बेला बेलामा दिँदै गर्नुपर्छ यसलाई। मैले कहिलेकाहीँ पिनाको झोलमल बनाएर पनि दिने गर्छु म चाहिँ। र मैले यति 4वटा रिपोर्टिङ गरेँ, यो विभिन्न कलरको छ। यसरी अहिले फुलिरहेको छ। अलिअलि मेहनत गरेपछि अब मजाले यसरी फुल दिन्छ हामीलाई। साह्रै टिक्छ क्या यो फुल, मलाई चाहिँ साह्रै मनपर्छ। पहेँलो कलरको यो एकैचोटि चाहिँ नफुल्ने कि, एउटा चाहिँ फुल्नै बाँकी छ, अरू फुलिरहेछ यसरी राम्रोसँगले। हस् त, मेरो च्यानल रिफ्लेक्सन अफ the ग्राउन्डलाई माया गरिदिनुहोस्, लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। धन्यवाद।